हाम्रो वरिपरि पनि दिशाको हिसाबले भन्दाखेरि पनि उत्तर भनेको चाहिँ पानी भयो भनेदेखि पूर्व भनेको हावा भयो, दक्षिण भनेको अग्नि भयो, पश्चिम भनेको पृथ्वी भयो, अनि उत्तर पश्चिम भनेको चाहिँ मेटल धातु हो। यो दुईटा पञ्चतत्त्वको सामञ्जस्यता मिल्यो भने हाम्रो जीवनमा चाहिँ आमूल परिवर्तन आउँछ, हामीले जीवनमा प्रगति गर्छौँ, घरमा सुख शान्ति सबै कुराहरू व्यवस्थित हुन्छ। एक्चुअली भनेको यही नै विज्ञान नै हो, यो चाहिँ 5 एलिमेन्ट्सको कुरा हो, वाटर, एयर, फायर, अर्थ अनि मेटल। र हाम्रो शरीर पनि त्यसैबाट बनेको। यो दुईटाको जुन सामञ्जस्यता छ, घर बनाउँदाखेरि पनि हामीले चाहिँ यो कुराको सामञ्जस्यता मिलाएर घर बनायो भने घरमा सुख शान्ति हुने, घरमा कलह नहुने हुन्छ। र हाम्रो जीवनमा जसरी हाम्रो यो मुखद्वार ठुलो कुरा हो, हामी यहाँबाट जे खान्छौँ हाम्रो शरीरले पनि त्यही अनुसारले हामीलाई दिन्छ भने जस्तै घरको पनि द्वार हुन्छ। सबैलाई थाहा छ हामीलाई कि घरको मुख्य द्वारलाई हामीले राम्रो ढोकाको डिजाइन गरेर सुसज्जित गरेर घरको इम्प्रेसन नै घरको मुखद्वार हुन्छ भने जस्तै त्यहाँ अब हामीले राख्ने जुन मुख्य द्वार छ घरको द्वार, हाम्रो मुखको द्वार भने जस्तै घरको पनि द्वार हो। त्यहाँबाट आउने पोजिटिभ इनर्जीहरू हामीले कहाँ द्वार राखौँ ताकि हामीलाई पोजिटिभ इनर्जीहरू फुल भल्युममा गेम होस्, हामीले जीवनमा प्रगति गर्न पाऊँ, आनन्द लिन सकौँ, घरमा कलहहरू नहोस्, त्यो कुरा हो द्वार, मुखद्वार, घरद्वार। यो एउटा कुरा छोटोमा भन्दाखेरि, भन्नलाई त यो विषयमा धेरै कुराहरू छन् तर नभनौँ, छोटो परिचय भन्दाखेरि त्यही नै ठिक हो मेरो विचारमा चाहिँ। र यो हार्मोनी मिलाउन सक्नु भनेको नै वास्तुशास्त्र हो। घरमा तपाईँको हामीले जति पनि चिजहरू हुन्छ, आजसम्म मेरो यो जीवनको 20 वर्ष मैले वास्तुशास्त्रको जुन मैले केस स्टडीहरू गरेँ, कन्सल्टेन्सीहरू दिएँ, त्यहाँ मैले पाएको चाहिँ चिजहरू के देखेँ भने त्यो पञ्चतत्त्वको आधारमा यदि ब्यालेन्सिङ इनर्जी भएन भनेदेखि घरमा कलह हुने, श्रीमान श्रीमतीको झगडा हुने, बच्चाहरू राम्रो नहुने, नपढिदिने, अनादि कुराहरू चाहिँ जति पनि छ त्यो चाहिँ वास्तुशास्त्रकै कारणले हुँदो रहेछ। एउटा चिज चाहिँ मैले भन्न मन पराएँ, हामी ज्योतिष कहाँ जान्छौँ, हाम्रो कुण्डली देखाउँछौँ, त्यो कुण्डली चाहिँ एक्चुअली कसले डिसाइड गर्यो त भन्यो भनेदेखि वास्तवमा हामी घरमा बस्छौँ, वास्तवमा त्यो बच्चा त घरमा जन्मेको हो नि भनेपछि एक हिसाबले भन्नु पर्यो भनेदेखि त्यो बच्चा त जन्मेला घरमा जन्म्यो, ऊ जन्मेपछि बल्ल उसको कुण्डली बन्यो भनेपछि त्यो बच्चाको कुण्डली कसले डिसाइड गर्यो त? घरले। भनेपछि यदि त्यो घर राम्रोसँग बनेको छ भने त्यो बच्चाको पनि जीवन राम्रो हुन्छ। यो चाहिँ मेरो 20 वर्षको अनुभव हो, मैले केस स्टडी गर्दाखेरि पाएको चाहिँ। त्यो बच्चा यदि घर व्यवस्थित छ, घरको मुखद्वार राम्रो ठाउँमा छ, घरमुलीको सुत्ने कोठा ठाउँमा छ, टोइलेट ठाउँमा छ, भान्सा कोठा ठाउँमा छ, पाहुना कोठा ठाउँमा छ, हरेक कुरा व्यवस्थित छ भने त्यहाँनिर इनर्जी ब्यालेन्स्ड हुन्छ र त्यसको प्रतिफलले त्यहाँ हुने बच्चाहरू चाहिँ ट्यालेन्टेड हुन्छन्, जीवनमा कहिले पनि दुःख हुँदैन, प्रगति गर्छन्, हेल्थ वेल्थ हरेक कुरा पाउँछन्। यो कुरा चाहिँ वास्तुशास्त्रमा भयङ्कर मान्यता राख्छ। यो कुरा चाहिँ मैले अघि नै पनि भने, बच्चाको कुण्डली एक्चुअली डिसाइड गर्छ घरको वास्तुले, किन जन्मिने बच्चा घरमै हो। अब यो हस्पिटलतिर नजानुहोस्, मैले भन्न खोजेको कुरा अर्थ बुझ्नुभयो होला, बच्चा रियालिटीमा जन्मिने घरमै हो, उसको चाहिँ प्रजनन क्रिया चाहिँ हस्पिटलमा गएर हुन्छ, तर एक्चुअली त्यो हो, बुझ्नुभयो होला मैले भन्न खोजेको चाहिँ। अनि ऊ जन्मिसकेपछि बल्ल ज्योतिषले चाहिँ कुण्डली बनाउँछ भनेपछि डिसाइड गर्यो। ध्यान गर्नुहोस् है मैले भन्न खोजेको कुरा, भनेपछि वास्तुले यति इम्पोर्टेन्ट रोल राख्छ हाम्रो जीवनमा, यसलाई यसरी बुझौँ। र यसरी नै वास्तुशास्त्रले मानव जीवनमा जन्मेदेखि नै असर गर्छ, यसलाई यसरी बुझ्नु पर्ला हामीले, होइन। अर्को कुरा मैले अघि नै पनि भने, वास्तु इदम वस्तु इदम वास्तु, हाम्रो वरिपरि चाहिँ निर्जीव वस्तु सजीव वस्तु दुइटै कुराहरू छ, त्यसको बारेमा पनि यो जानकारी हो यो चाहिँ। अनि यसले घर निर्माण गर्दाखेरि चाहिँ अघि नै पनि मैले भनिहालेँ, सबै कुरा व्यवस्थित छ, सबै कुरा ठाउँमा छ भनेदेखि चाहिँ यसले राम्रो चिज दिने भयो भनेदेखि यदि व्यवस्थित छैन, इनर्जी हामीले ब्यालेन्स गरेर राखेको छैनौँ भने नेगेटिभ वेमा जान्छ। कति पर्सेन्टमा गयो त्यो पर्सेन्ट अनुसारले असर गर्छ। मान्छेको जीवनमा वास्तुशास्त्र भनेको मतलब मान्छेको जीवन भनेको 100% कसरी हुन्छ? तिनवटा चिज। एउटा उसको कर्म जुन कि सधैँ गरिरहेको हुन्छ 33.33%, एउटा उसको भाग्य जुन कि मानव जीवनमा तलमाथि भइरहेको हुन्छ त्यसले पनि 33.33%, अनि अर्को वास्तु त्यसले पनि 33.33% पोख्छ। अब यो हाम्रो कर्म भयो, हामी 100% दिन्छौँ, त्यहाँबाट 33% हामीले गेन गर्छौँ। भाग्य एकदम राम्रो ठाउँमा छ भने 33% भइहाल्यो। वास्तु छ भने यसरी गर्दाखेरि हामीले जुन पाउनुपर्ने चिज हो लाइफमा त्यो सबै एचिभ गर्छौँ। मतलब हामीले यदि अचिभ गर्छौँ, हाम्रो भाग्यमा लेखेको छ कि इन्टरनेसनल फेयर फ्लाइट एटेन्ड गरौँ भनेदेखि त्यही अनुसार पाइरहेको हुन्छौँ, मिलेको छ भनेदेखि चाहिँ हरेक कुराहरू त्यसरी नै पाइरहेको हुन्छ। अब एकछिनलाई मानौँ यदि भाग्य भनेको पनि सुतिरहेको हुन्छ, मान्छेले यो कर्म 33% त दिएकै हुन्छ, हमेसा दिइरहेको हुन्छ। उसको भाग्य भनेको कहिले यो लाइफ सर्कल हो, कहिले तल कहिले माथि भइरहेको हुन्छ, कहिले यो सुतिदियो भनेदेखि चाहिँ के गर्ने? यदि एकछिनलाई योभन्दा पहिले भनौँ, यो वास्तुशास्त्र 33% सुत्यो, उसलाई थाहा छैन कुनै व्यक्तिलाई वास्तुले के गर्छ भनेदेखि उसको लाइफमा यो 66.66% चाहिँ रन भइरहेछ। अब यो मैले बुझाउन कसरी खोजेँ भनेदेखि भाग्यमा लेखेको छ चाहिँ हामी इन्टरनेसनल फ्लाइट एटेन्ड गरौँ, तर यो 33.33% नजानिकन कुनै पनि व्यक्तिले वास्तु मिलाएको छैन भनेदेखि तिनलाई यो नभएपछि 66.66% भनेको वर्स्ट केस त आउन दिँदैन, तर यसले चाहिँ के गर्छ भने इन्टरनेसनल फ्लाइटलाई चाहिँ डोमेस्टिक फ्लाइटमा कन्भर्ट गरिदिन्छ। व्यक्तिलाई थाहा हुँदैन, उड्न त उडेकै हुन्छ आकाशमै, तर त्यतिमै खुस हुन्छन्, थाहा नभइकन बिचरा, मैले यसरी भन्नु पर्ला। अब यदि यो भाग्य पनि सुतिदियो, किनभने उठ्ने सुत्ने काम गरिरहन्छ भाइ, अब बाँकी भयो जम्मा वास्तु पनि छैन, भाग्य सुतेको बेला पर्यो 33.33% हुन्छ। अब घोटेको छ गरेको छ थाहा छैन बिचरा होइन, हो त्यो बेलामा के हुन्छ भनेदेखि चाहिँ वर्स्ट केसहरू हुन्छ। यदि त्यतिखेर हाम्रो भाग्य त सुत्ने र उठ्ने भइरहेको हुन्छ, त्यतिखेर यदि हामीले यो वास्तु मिलाएको छौँ भनेदेखि यो दुईटा मिलेर कमसेकम 66.66% जसरी पनि मेन्टेन हुन्छ है, भाग्य सुतेछ भने पनि वर्स्ट केस आउन दिँदैन लाइफमा। त्यही भएर हामीले घर बनाउँदा अघि नै मैले कुरा गरिहालेँ, वास्तुशास्त्र भनेको कुनै एकदमै चिन्ता लिनुपर्ने, डराउनु पर्ने विषय नै होइन। हामी जन्मेदेखि नै वास्तुशास्त्र हामीसँग भइरहेको चिज हो यो चाहिँ। यसलाई यसरी लिउँ, सजिलै लिउँ होइन। यदि हामीले भाग्य सुतेको बेलामा चाहिँ यो वास्तु मेन्टेन गरेका छौँ र कर्म त गरेको हुन्छ भने हाम्रो जीवनमा वर्स्ट केस आउन दिँदैन। घर व्यवस्था गर्दाखेरि हामी कहीँ पनि अफिस जे पनि गर्दाखेरि यदि वास्तु मेन्टेन गरेको छौँ भने वर्स्ट केस आउन दिँदैन यो चिजले। यो मेरो 20 वर्षको अनुभव हो जीवनको चाहिँ वास्तुशास्त्रको। अब फेरि भाग्य उठ्यो, वास्तु तपाईँको मिलेको छ भने यसले 100% तपाईँको लाइफ स्टाइल चेन्ज गर्छ। अर्को कुरा, अब कुरा आउला कि ठिक छ मलाई थाहा भएन, वास्तुशास्त्र अनुसार मैले जानिनँ, अलिकति थाहा पाएँ, अब के गर्ने होला भने चिन्ता लिनु पर्दैन। तपाईँहरू कसैले पनि आफ्नो घरमा तोडफोड गर्न जरुरी छैन। नम्बर एकमा त के बुझ्नु होला भने घरमा यदि कसैले भन्छ तोडफोड गर्नु भने त्यो वास्तुशास्त्री नै होइन। नम्बर 2, घरमा तोडफोड गर्नु भनेको पनि त्यो फेरि अर्को वास्तु दोष जन्माउँछ। त्यसले टेक्निकली पनि छ त्यो कुराहरू र अनसिन एनर्जी हाम्रो वरिपरि भएको त्यहाँ पनि केही कुराहरू एक्टिभेट हुने र डिएक्टिभेट हुने हुन्छ। एक्टिभेट हुनसक्छ, नेगेटिभ इनर्जी एक्टिभेट भइदिएला, हुनसक्छ पोजिटिभ इनर्जी डिएक्टिभेट भइदिएला। यदि पोजिटिभ इनर्जी डिएक्टिभेट भयो र नेगेटिभ इनर्जी एक्टिभेट भइदियो भने फेरि त्यहाँ उथलपुथल हुन्छ। त्यही भएर तोडफोड नगर्नु होला कसैले पनि। रहेको कुरा यसमा चाहिँ यसको उपायहरू छ, सजिलो छ, केही गाह्रो छैन। तपाईँहरूको घर जुन अवस्थामा जसरी छ त्यसरी नै राख्नुहोस्, त्यसरी नै रहन्छ, समस्या केही पनि छैन। त्यहाँ तपाईँको घरमा कतै केही कलरको ट्रिटमेन्टहरू गरेर कलर प्याटर्नहरूलाई चेन्ज गरिदिएर, तपाईँको खाटहरू कतै सारिदिएर, टेबल कुर्सी सारिदिएर होइन, सानोतिनो चिजहरू गरेर पनि मजाले रेमेडी गर्न सकिन्छ, ठुलो कुरा भएन। तर तपाईँहरूले सङ्गत गर्दाखेरि एउटा पर्फेक्ट वास्तुशास्त्रीलाई चाहिँ लिनुपर्छ।
त्यो सो कल्ड सानोतिनो बुकहरू पढेर हाम्रो वरिपरि छन्। अब मैले आफूलाई त्यसरी भन्न खोजेँ होइन, तर त्यो मैले फेस गरेको छु। छन् धेरै जसो वास्तुशास्त्रीहरू छन् यहाँनिर जो कि सानोतिनो किताब पढ्यो, अलिकता नलेज लिए अनि गर्छन्। त्यसरी होइन, कुनै सर्टिफाइड वास्तुशास्त्रीलाई तपाईँहरू कन्सल्ट गर्नुहोला। उहाँहरूले चाहिँ तपाईँहरूको त्यो समस्यालाई राम्रोसँग समाधान गर्न सक्नुहुन्छ। यसको समाधान मजासँग छ। पहिले बनेको घरमा पनि बिना तोडफोडको वास्तु रेमेडी छ। त्यसमा टुल्सहरू आउँछ। टुल्सहरूमा चाहिँ नम्बर 1 टुल्स भनेको चाहिँ पिरामिड टुल्सहरू हो। त्यसलाई हामीले प्रोग्रामिङ गरेर इनर्जीलाई ब्यालेन्स गरिदिन्छौँ। जस्तै मुख्यद्वार कतैतिर कुनै गलत ठाउँमा परेको छ भने त्यसलाई हामी भर्चुअली क्लोज गरिदिन्छौँ र अर्को एउटा भर्चुअल डोर हामीले चाहिँ पोजिटिभ इनर्जी आउने ठाउँमा खोलिदिन्छौँ। भयो, फिनिस। सजिलो छ, ठुलो कुरा छैन। पुरानो बनेको घरमा हामीले बनिसकेको घरमा यदि केही दोष छ भने मजाले रेमेडी गर्न सकिन्छ। मलाई के लाग्छ भने ठिक छ, मानव जीवन हो, जन्म्यौँ हुर्क्यौँ, जीवन बाल्यकालदेखि जवानी, जवानी बुढेसकाल, त्यसपछि जाने हामी संसार छोडेरै हो। म चाहिँ कस्तो लाग्छ भने सबैलाई राम्रो होस् भन्ने मेरो सोच हो। मैले केही कुराहरू यहाँहरूसँग सेयर गर्न खोजेँ। म चाहिँ आज 30 वर्षदेखि एज एन आर्किटेक्ट छु अनि मैले आर्किटेक्चरल इन्जिनियरिङको परामर्श 30 वर्षदेखि दिइराखेको छु। सुरुवातको केही दिनमा भनौँ केही वर्षमा 5-7 वर्षसम्म चाहिँ मेरो पनि सोच के थियो भने हामी चाहिँ यत्रो 5 वर्ष आर्किटेक्चरल इन्जिनियरिङ पढेर आउँदाखेरि जुन हाम्रो वरिपरि भन्ने गरिन्छ वास्तुशास्त्र भन्दाखेरि सामाजिक विचारको छवि के रहेछ भने वास्तुशास्त्र गर्ने बित्तिकै धुप, अगरबत्ती र पूजा। एक्चुअली त्यो होइन, मैले यहाँहरूसँग सेयर गर्न खोजेँ। कारण छ, मेरो पनि त्यही सोच थियो, किनभने समाजमा एभरेजमा भनाइ नै यही कुराहरूको बढी थियो जतिखेर मैले वास्तु जानेको थिएन। एक्चुअली मैले वास्तुशास्त्रको कन्सल्टेन्सी गरेको पनि 20 वर्ष भइसक्यो, त्यो पनि भनिदिउँ। तर कसरी भयो यो कुरा मैले सेयर गर्न रुचाएँ। सुरुको त्यो 5-7 वर्ष म पास गरेर आउँदाखेरिको अवधिमा आर्किटेक्चरल डिजाइन एन्ड ड्रइङहरू म दिँदै गर्थेँ। डिजाइन एन्ड ड्रइङहरू पनि राम्रै गरेर दिइरहेको थिएँ। त्यसमा नाम चाहिँ नलिउँ, वान अफ the most एकदमै धेरै राम्रो क्लाइन्टहरू मैले गुमाएँ। किन गुमाएँ भन्दाखेरि प्रश्न थियो, तपाईँलाई वास्तुशास्त्र आउँछ भनेपछि मलाई खासै त्यति थाहा थिएन। अनि मैले उहाँहरूलाई भने थोरै थाहा थियो, मैले ठिक छ थाहा छ मेन्टेन गरौँला भने। तर उहाँहरू चाहिँ मभन्दा पनि धेरै जान्ने हुनुहुन्थ्यो त्यतिखेर, वास्तुशास्त्रको नलेज उहाँहरूसँग बढी थियो। मैले डिजाइन बनाएँ, डिजाइन बनाइसकेपछि उहाँहरूले सिधै बुझ्नुभयो, उहाँहरूले सिधै भनिदिनु भयो, सरी तपाईँको सारा कुरा राम्रो छ, आर्किटेक्चर डिजाइन एन्ड ड्रइङ पनि एकदम हामी प्रभावित छौँ, कुनै कमी कमजोरी केही पनि छैन, तर तपाईँले बनाएको डिजाइनमा चाहिँ वास्तुको कुनै पनि चिज खासै राम्रो देखिएन। सर्ट नोटमा उहाँहरूले भन्नुभयो, थोरै पैसा दिनुभयो, तर त्यो क्लाइन्ट मैले लुज गरेँ। त्यो क्लाइन्ट लुज गर्नु भनेको मेरो लागि धेरै ठुलो लस हो, किनभने मान्छे कमाउनु भनेको नै पैसा कमाउनु हो। पहिले त मान्छे बनाउनु पऱ्यो, मान्छे कमाउनु पऱ्यो। कुनै पनि बिजनेसको फिलोसफी यही नै हो, मान्छे गुमाउनु हुँदैन। त्यो गुमेको मलाई धेरै हिट भयो दिमागमा। अनि मैले भने के हो यो भनेर चाहिँ वास्तुको गहन अध्ययन गरेँ मैले, करिब माइसेल्फ किताब ल्याउने, यता गर्ने उता गर्ने, पढ्ने, कहिलेकाहीँ ज्योतिषहरूको पनि कुराहरूलाई चाहिँ यसो हेर्ने, विचार गर्ने, डिफ्रेन्स भएको देख्ने। अनि मैले गहन अध्ययन गर्दै जाँदाखेरि के पाएँ भने मैले जुन विज्ञान पढेँ, विज्ञानको विद्यार्थी, क्लास 9 को विज्ञान भाग 1 पनि ट्याली हुँदो रहेछ, आइएससी पढ्दाखेरिको पनि विज्ञानको धेरै कुराहरू ट्याली हुँदो रहेछ भनिसकेपछि अनि म चाहिँ सम्बन्धित युनिभर्सिटीमा गएर मैले अध्ययन गरेँ यसको, र सर्टिफाइड वास्तुशास्त्री पनि भएँ। त त्यतिखेरको अध्ययनमा, सर्टिफाइड हुँदाखेरिको अध्ययनमा मेरो जीवनसँग दुईवटा कुरा चलिरहेको थियो। एउटा त त्यो जुन मैले 5-7 वर्षसम्म जुन डिजाइन गरेको बिल्डिङहरूको घरहरू अलरेडी बनिसकेका थियो, ती क्लाइन्टहरू मसँग कनेक्सनमा अलरेडी हुनुहुन्थ्यो उहाँहरू पनि। अनि यता म सो कल्ड वास्तुशास्त्रीहरू जोहरू हुनुहुन्छ, विज्ञहरू, अनि उहाँहरूको पनि त्यो फिलोसोफीहरू, उहाँहरूको त्यो कुराहरू, उहाँहरूको त्यो विचारहरू ल्याएकोहरूलाई चाहिँ सबैलाई एक ठाउँ मर्ज गरेँ मैले। के रहेछ लेखेँ एउटा टिपोटहरू, टिपोट लेखेर त्यो टिपोट अनुसार यो वास्तवमा जुन मैले गएको 5-7 वर्ष अगाडि डिजाइन गरेर जुन घरहरू बन्यो त्योसँगको यो थ्योरी ट्याली हुन्छ कि हुँदैन, म्याच हुन्छ कि हुँदैन भन्दाखेरि वास्तवमा भएको देखेँ। झन् हिट भयो मलाई यो कुरा चाहिँ। ओहो, यत्रो चमत्कार, यो यस्तो कसरी भनेर मजा आयो मलाई चाहिँ। अब त्यस पछाडि म वास्तु कन्सल्ट्यान्टको हिसाबले पनि म अगाडि बढेँ। एउटा कुरा के हुन्छ भने हामीले घर बनाउँदाखेरि हामीले अर्बौँ रुपियाँ खर्च गर्छौँ, करोडै गरौँ, अर्बौँको कुरा नगरौँ भन्दाखेरि चाहिँ ल करोडकै गरौँ, 50 लाखकै कुरा गरौँ, तर घर बने केले हुन्छ त? घरमा शान्ति हुनु पर्यो, परिवारमा श्रीमान श्रीमती बालबच्चा सबैजना हाँसी खुसी बसुन्, त्यो हो। यदि त्यो शान्ति नै भएन भनेदेखि त त्यत्रो पैसा खर्च गरेर बनाएर घर बसेको त केही अर्थै भएन। यो मेरो बुझाइ हो, त्यो देखिन्छ। र यो सबैको कारण के हुँदो रहेछ भने वास्तु नै हुँदो रहेछ। मैले अघि नै पनि सेयर गरेको थिएँ, मान्छे जन्मिन्छ घरमा, बच्चा जन्मिन्छ घरमा भनेपछि कुण्डलीभन्दा पहिले जन्मिने कहाँ हो? बच्चा घरमा। भनेपछि कुण्डली कसले डिसाइड गर्यो? घरले। घरको शास्त्र केसँग रिलेटेड छ? वास्तुशास्त्रसँग छ भने चाहिँ यहाँ त बच्चा जन्मेदेखि वास्तुशास्त्र चलिरहेको हुन्छ। यो कुरा बुझ्दा हुन्छ। मैले यहाँहरूसँग चाहिँ त्यही कुरा सेयर गर्न खोजेँ। तपाईँहरू घर बनाउन चाहनुभयो या तयारी गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ कुनै सफल वास्तुशास्त्रीसँग चाहिँ सम्पर्क गरेर घर बनाउनु होला। किनभने तपाईँहरूको जीवनमा पैसा भनेको घरिघरि कमाउन सकिन्छ, तर शान्ति भनेको पैसाले किनेर आउँदैन। त्यो भनेको वास्तुशास्त्रको कुराहरूलाई मानेर नै आउन सक्छ। त्यही भएर तपाईँहरू सफल एउटा वास्तुशास्त्री, अझ त्यो इन्जिनियरिङ एक्सपर्टिज अगर कोही हुनुहुन्छ भने उहाँसँग चाहिँ त्यो इन्जिनियरिङ एक्सपर्टिज त हुनु नै पर्यो, किनभने घरको नक्सा बनाउनु छ। अनि वास्तुशास्त्रको पनि राम्रो नलेज हुनु पर्यो, प्रुभड हुनु पर्यो, ताकि तपाईँलाई दुई ठाउँ जानु नपरोस्, कहिले वास्तुशास्त्री कहाँ, कहिले इन्जिनियर कहाँ। हेक्टिक हुन्छ यो कुरा चाहिँ। अनि यसमा यदि तपाईँहरूले चाहनुभयो भने हामीहरू पनि उपलब्ध छौँ तपाईँहरूको सेवामा, समस्या छैन, चिन्ता नलिनुहोस्। बनिसकेको घर छ भने पनि त्यसलाई हामीले चाहिँ बिना तोडफोड रेमेडी गर्न मिल्छ, कुनै टेन्सन छैन, तोडफोड गर्नु पर्दैन, एकदम सजिलो कुराहरू गरेर पनि गर्न सकिन्छ। मैले चाहिँ तपाईँहरूसँग यो सेयर गर्न मन लाएर आज मैले यहाँहरूलाई चाहिँ सेयर गरेँ। यति भन्न पाइयो, तपाईँहरूसँग सेयर गर्न पाइयो। धन्यवाद।